वसन्त अन्तिममा एक्लो भएको छ। दुईजना अर्थात् केशरी र सिर्जनालाई मिलाउने, केशरी र सिर्जनालाई दुःख नदिने कुरा सोच्दा सोच्दै आज एक्लो भएका छन्। वसन्तले कसैको मन दुखाउन चाहेनन्, तर नचाहँदा नचाहँदै पनि सबैको मन दुखाए। आज वसन्तकै कारणले गर्दा केशरी रोएर घर छाडेर बस्नु पर्यो। वसन्तकै कारणले गर्दा सिर्जना आत्महत्या गर्न बाध्य भइन्। वसन्तकै कारणले गर्दा आफ्नो घर परिवारमा पीडा छायो। वसन्तकै कारणले गर्दा आज वसन्त एक्लो भएर हिँड्न पर्यो। पहिला नै वसन्तले केशरीसँग माया गरे, तर सिर्जनासँग विवाह गरे र गलत गरे। अनि सिर्जनासँग विवाह गरे, तर केशरीलाई माया गरे र गलत गरे। सिर्जनासँग विवाह गरेपछि केशरीलाई भुल्नु पर्ने थियो, भुल्न सकेनन्, गलत गरे। अनि सिर्जनासँग डिभोर्स गरे, केशरीसँग बिहे गरे, यो त ठिकै थियो। कानुनी रूपमा अलग भए, कानुनी रूपमा केशरीसँग सम्बन्ध गाँसे। तर अर्को ठुलो गल्ती, डिभोर्स भइसकेपछिको सम्बन्ध कस्तो सम्बन्ध बनाए वसन्तले सिर्जनासँग। एक अर्कासँग नबस्ने निधो गरेपछि हुन्छ डिभोर्स। अनि वसन्त र सिर्जना डिभोर्स गर्ने अनि सिर्जनालाई आफ्नो बच्चाको आमा पनि बनाउने वसन्तको अर्को ठुलो गल्ती भयो। उता केशरीसँग बिहे गर्ने, यता सिर्जनालाई आमा बनाउने वसन्त जस्तोले दुःख नपाए कसले पाउने? दर्शकबिन, यतिसम्म त भयो, सिर्जनाको बच्चा पनि खेर गयो। तर सिर्जनाले के सोची, श्रीमान श्रीमती नै होइन अब वसन्त र सिर्जना। कुन आधारमा वसन्तको बच्चाको आमा बन्न चाहे, यो कुरा केशरीले कसरी सहनी? सिर्जनाले नराम्रो वचन लगाई केशरीलाई, त्यही भएर मुटुमा असर पर्यो, त्यही ढली। सिर्जना भने आफू खुसी आत्महत्या गर्ने प्रयास गरी। दर्शकवृन्द, यतिले भएन, सिर्जना अस्पतालमा भएको कुरा सुन्नासाथ वसन्त गए सिर्जनालाई भेट्न। उता केशरी त्यही अस्पतालमा मृत्युसँग लडिरहेकी छे। वसन्तलाई गाह्रो भयो, सिर्जनालाई हेरौँ कि केशरीलाई। तर वसन्तले केशरीलाई साथ दिनु पर्ने थियो, सिर्जनालाई साथ दिए। यो कुरा सहन नसकेर केशरी वसन्तलाई छाडेर त्यहाँबाट गइन्। अब कहिल्यै फर्केर आउने छैन वसन्तको जीवनमा भनेर। यता सिर्जनाले पनि अब मसँग नजिक हुने होइन, मेरो अगाडि कहिल्यै आउने होइन, यादमा पनि आउने होइन भनेर वसन्तलाई भनिन्। वसन्त यता न उताको भए, दुईटैलाई सम्हाल्छु भनेर लागेको वसन्त आज आफैले आफैलाई सम्हाल्न नसक्ने भए। बच्चैदेखिको प्रेमिका अनि आफ्नो श्रीमती केशरीले पनि छाडिन्, उता सिर्जनाले पनि छाडिन्। अब वसन्त घर पनि नजाने भए। अब वसन्तले के गर्ने हो, कहाँ जाने हो थाहा छैन। यो कुरा बुढा भएका बा आमाले थाहा पाएपछि के गर्लान्? हजुरहरू कसको गल्तीले यस्तो भएको छ जस्तो लाग्छ? मलाई चाहिँ 100% नै वसन्तकै गल्तीको कारणले गर्दा सबैले दुःख पाएको हो जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ कमेन्टमा अवश्य भनिदिनु होला।
हजुरहरूलाई लागेका कुरा। हस्त, धन्यवाद।
दुईटा स्वास्नीको पोइ टुनापछि रोइ भने झैँ भएको छ वसन्तको जीवनमा। आज वसन्तले सिर्जनालाई र केशरीलाई मिलाएर राख्छु भन्ने सोचेका थिए। छुट्टा छुट्टै भए पनि सम्हालेर राख्छु भन्ने सोचेका थिए। अनि यता सिर्जनासँग पनि ठिक्क, उता केशरीसँग पनि ठिक्क व्यवहार गरेका थिए। तर आज वसन्तले सबैलाई राम्रो गर्छु भनेर लाग्दा लाग्दा पनि आफै नराम्रो हुन पुगे। उता सिर्जनाले पनि अब मेरो सामु आउने होइन, मेरो यादमा पनि आउने होइन भनेर वसन्तलाई त्यागेकी छे। उता केशरी पनि वसन्तलाई छाडेर अस्पतालबाट आफ्नो माइत गएकी छिन्। वसन्तलाई धेरै म्यासेज गरेर वसन्तलाई भनिन्, अब म वसन्तको अगाडि कहिले आउने छैन, वसन्तको यादमा पनि आउने छैन, अनि केशरीलाई भुलिदिनु भनेर वसन्तसँग म्यासेजमै बिदा भएर गएकी छिन् केशरी। केशरीले ठिकै गरेकी हुन्। केशरीले जति सम्झाउँदा पनि सिर्जनाको पछि लाग्न वसन्त कहिल्यै छाडेनन्। वसन्तले केशरीलाई खुसी कहिल्यै पनि दिन सकेनन्। केशरी पनि त्यही अस्पतालमा जीवन मृत्युको दोसारमा लडिरहेकी थिइन्। तर वसन्तले केशरीलाई भन्दा सिर्जनालाई धेरै वास्ता गरे, केशरीलाई त्यति वास्ता गरेनन्। त्यही कारणले गर्दा केशरी भित्रभित्र टुटी अब वसन्तसँगको सम्बन्ध सधैँका लागि त्यागिदिन्छु भनेर वसन्तलाई म्यासेज गरेर त्यहाँबाट गइन्। अब वसन्त एक्लो भएको छ, सिर्जनासँगको सम्बन्ध पनि सकिएको छ अनि केशरीसँगको सम्बन्ध पनि सकिएको छ। केशरीलाई फकाउँ त कसरी फकाउँ, सिर्जनासँगको सम्बन्ध सकिएको छैन। जबसम्म सिर्जनालाई भुल्न वसन्तले सक्दैन तबसम्म केशरीलाई पनि मिलाएर राख्न वसन्तले सक्दैन। वसन्त एक्लो भएर हिँडेको छ। अब कहाँ जाने के गर्ने भन्ने पनि थाहा छैन। अब घर कहिले फर्केर आउने छैन भनेर सन्तोषलाई भनेर फोन नै अफ गरेर बेसहारा जस्तो भएर हिँडेका छन्। वसन्त बेसहारा भएर हिँड्नुमा वसन्तकै गल्ती थियो। वसन्तले सिर्जनालाई पनि भुल्न नसक्ने, केशरीलाई पनि भुल्न नसक्ने अनि दुवैजनालाई सँगै मिलाएर पनि राख्न नसक्ने दोधारे बनेर त्यही भएर वसन्तले आज दुःख पाए। वसन्तले मात्र होइन, केशरीले पनि दुःख पाए, सिर्जनाले पनि दुःख पाए, सिर्जनाका घर परिवारले पनि दुःख पाए, केशरीका घर परिवारले पनि दुःख पाए, वसन्तका घर परिवारले पनि दुःख पाए। बिचरा बुढा भएको बा आमा तीर्थ घुम्न गएका थिए। घर आउँदा छोरा पनि हुँदैन, बुहारी पनि हुँदैन। यो कुरा थाहा पाएपछि के होला, वसन्तका बा आमाको मनमा कति पीडा होला, त्यो वसन्तले सोचेनन्। हजुरहरूलाई के लाग्छ, अब वसन्त, केशरी अनि सिर्जना सबै अलग नै भएका हुन्, अब फेरि सम्बन्ध जोडिएला कि नजोडिएला? मलाई लाग्छ वसन्त केशरीसँग माफी माग्न जानु पर्दछ अनि केशरीलाई मनाएर फकाएर केशरीसँग बस्नु पर्दछ, सिर्जनालाई सधैँको लागि भुलेर भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेका कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो समीक्षा हजुरहरूलाई राम्रो लागेको छ भने एक लाइक, एक कमेन्ट अनि एउटा सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।